दिवैको घरमा जन्म लिँदो अर्को म नेपाल हाँसेको हेर्न चाहन्छु।
हेलो साथीहरू, गुड मर्निङ। तपाईहरुलाई अर्को नयाँ ब्लगमा स्वागत छ। आज पनि सदा झैँ म उपस्थित भइसकेको छु। कृपया भिडियो पुरा हेरिदिनु होला। ल साथीहरू, अहिले चाहिँ बुढीले अब तरकारी बनाउनलाई आलु ठिक्क रेडी बनाएर राखिरहेकी रहेछ। आलु काटेर रेडी बनाएकी छे र उता दाल पनि भिजाएकी छे। के हो कान्छी, दाल हो कि मटर हो? मटर हो। मटर र आलुको तरकारी आज बन्दैछ। मेरो चाहिँ फेभरेट हो फेरि आलु र मटर चाहिँ मेरो फेभरेट तरकारीमा पर्छ। सबैभन्दा मनपर्ने मलाई यही हो।
आज पाक्न आँटेछ।
यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले आलु मटर। यहाँ चाहिँ के हो, चिया हो कि पानी हो कान्छी? ल साथीहरू, आज चाहिँ बाहिर कस्तो छ भनेर देखाउँदा फेरि बाहिर चाहिँ यस्तो छ, उज्यालो भइसकेको छ, हुस्सुर त्यति लागेको छैन,
मजाले भन्दा नि
जाडो सकिसक्यो साथीहरू। कति बजे पाक्छ कान्छी तरकारी?
के जाने बेला भयो,
7 बजिसक्यो। अनि
पाक्यो।
म 8:20को गाडीमा चाहिँ जान्छु यहाँबाट आज।
आज मिटिङ छैन।
छैन। ल happy birthday to you, happy birthday to you. यहाँ चाहिँ चक्लेट लिएर आएको चाहिँ छोरीले, आज छोरीको बर्थडे अरे, आज छोरीको बर्थडे,
के भाइलाई
आज कति गते हो?
आज 27 गते, यसको 27 गते बर्थडे हो।
यो आमालाई दिन्छ,
म त 12 गते हो भन्दै थिएँ। यसको
यो भाइ
पैसा चाहिँदैन, पैसा चाहिँदैन तँलाई।
आमा चाहिँ को
जान प्यानको गोजीमा छ,
यहाँदेखि होइन आमालाई म दिन्छु।
जान प्यानको गोजीमा। पैसा पो नलिई हिँड्दी रहेछ त नि यो त। के चाहिँदैन बर्थडे गर्ललाई?
खै
उहाँ छ त ऊ भाइलाई। ओइ रुसिक, बर्थडे अरे त आज, आज बर्थडे अरे त ऊ डिस्ट्रिक्टको। चक्लेट खान उठ्दैन अब गयो जान आँट्यो है यो त। चक्लेटी बाबालाई त चक्लेटी उहाँ माग्दैछ, हात थाप्दैछ छोरोले, चक्लेट माग्दैछ।
भाइलाई
ल
ला ला बर्थडेको चक्लेट नदिएको।
यहाँ दिनुभएको छ, मलाई दिनु है भनेर।
यहाँ चाहिँ बाबाको छ नि छ यो चक्लेट।
आज खोकी लागेको जे बाघ जम्मा गरिदिनु न,
के यो चक्लेट उयो कफी खाले हो यो, के हो यो?
धेरै नखानु लु।
त्यही चक्लेट हो जोरो, सेम चक्लेट हो।
त्यही हो, सेम हो। सुत्ता सुत्ता निन्द्रा पुगेको किन उठाएको?
बर्थडे भनेको उठो जुरुक्कै। धान बेचेर अनि चामल किन्दै खानु, किन त्यस्तो मन पर्यो तँलाई त्यो चामल? थकाली त फुर्र हुन्छ नि त त्यो, होइन? फुर्र हुन्छ, नरम पनि हुन्छ होला, अनि मिठो त भइहाल्छ नि त कान्छी। र साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रा बोका साथीहरू यस्ता छन्। आज पनि उहाँ उनीहरूलाई भोक लागे जस्तो छ, उहाँ पुरा तन्की तन्की खोलेतिर हेरिरहेछन्। के भयो? हाँ, के भयो? खान मन लाग्यो? भोक लाग्यो? भोक लाग्यो? ओ साथी, भोक लाग्यो? हाँ, तँलाई पनि भोक लाग्यो? हेरेको हेरे छ त नि, टुलो टुलो भोक लागे जस्तो छ यसलाई। यहाँ अर्को साथी चाहिँ के गर्दैछ यता? ओ साथी, के भयो त? झोक्राएर बसेछस् त नि? हाँ, झोक्राएर बसेछस् त, के भयो?
भोलि बिहिबारेमा सुगर प्रेसर जचाउँछ।
यी गाउँघरमै आउने अरे आमा, भोलि बिहिबारेमै आउँछ अरे सुगर प्रेसर जचाउने।
यी बिहिबारेमा त गएर जचाउँदा नि भयो त। पर्दैन कि, त्यही पनि त यी गाउँमा आएको बेला यसो के कस्तो भनेर। कति दिन भयो हौ जचाएको आमाको?
धेरै भएन।
10 दिन भयो?
10 दिन पनि भएन। एक हप्ता भएन होला।
त्यही
एक हप्ता आज भयो होला।
त्यही त, के कस्तो छ त्यो देखाउँदा भइहाल्यो नि त।
भोलि हुन्छ एक हप्ता।
अब यी गाउँमै आएकोलाई यसो गर के हो भनेर।
अनि कति दिनु त हौ? अस्ति एक हप्ता भएन त कति दिनु? म चाहिँ दिन्छु।
कति देखाउँछ के को? सुगरको?
सुगरको, प्रेसरको, अनि उयो किडनी पनि हेर्छ।
हो, बरु त्यो चाहिँ देखाउँदा हुन्छ। कहाँ यी बिहिबारेमा आउने?
बिरामी नभए हुनेले पनि देखाउन मिल्छ। के अरे भित्र के समस्या छ थाहा हुँदैन, केही नभए पनि समस्या हुनसक्छ।
ए यहाँ देखाउँदा भइहाल्यो नि त, यी गाउँमै आएको बेला त के हुन्छ त अनि, टाढा जानु परेको छैन।
हिजो
देखाएको
आएका थिएनन्।
के भन्दै आएका थिएँ यहाँ?
प्रोजेक्ट देखायो।
बाबा स्टिकर खै?
हजुर। स्टिकर अनि भाइले कहाँ राखेको छ त अनि? हिजो राति कहाँ राखेर सुतो?
भन्नु।
हँ?
भन्नु।
मलाई पो सोध्छ अब भन्नु भनेर।
पानी खाऊ, दबाई भित्र राखिदिएको छु, मैले राखिदिएको छु,
खोइ स्टिकर? खोइ स्टिकर?
मैले राखिदिएको छु भन्छु, खोइ भन्छ।
किस्ता कोटा आफ्नै काटी छोरालाई फोटो, गरिबैको घरमा जन्म लिँदो कर्मे खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउने गीत आफ्नो जीवन पुग्यो छोरा सहर। भुइँसम्मै टेकेमै तिमी टेक्नु दूरी, पाखो भनेर नि पाखुरीमा यसमा खिच्यो हालेर काँधे कुरी।
गुड। छोरो सिङ्गर हुन्छ क्या पछि गएर हो? गायक बन्छ? के बन्छ छोरो?
मान्छे भन्छ।
मान्छे चाहिँ बन्छ हौ।
अहिले चाहिँ के हो, जनावर हो?
अहिले चाहिँ के हो छोरो?
जनावर।
जनावर हो? अनि ठुलो भएर मान्छे बन्ने? त्यो पनि राम्रै हो मान्छे बन्नु पनि।
खाऊ, चबाएर होइन चुसेर खानु ल। बिहान बिहान हिजो रातभरि बोलेको, अब अहिले बिहानै फोन गर्नु।
हो, के मगाउनु पर्ने छ अनि मम्मीलाई भनेर।
हजुर के?
आफै खोलेर खाऊ न हौ छोरो। अब यिनीहरूको पनि खाने बेला भइसकेको छ साथीहरू। यी खोले, अघिदेखि घाँटी तन्काएर हेरेको हेरै थियो, अब चाहिँ बल्ल भेट्यो यसले पनि। अघिदेखि बिहानैदेखि घाँटी तन्काइरहेको थियो।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको सिरे बचेको हेर्न चाहन्छु। सक्यो सक्यो।
सक्यो?
सक्यो।
यो के को झन्डा हो छोरो?
नेपाल।
नेपालको झन्डा हो?
ए घन्टी।
घन्टीको झन्डा हो नि यो।
होइन, यो नेपालको।
घन्टी हो छोरो, यो घन्टी।
होइन, यो बालेनको।
बालेनको हो? भोट केमा छोरो?
भोट केमा? माटोमा।
हँ?
माटोमा।
अनि घन्टी बोकेर अनि भोट माटोमा हुन्छ छोरो?
माटोमा बोक्छु म।
होइन।
सूर्यमा को बोक्छ?
सूर्यमा कोही बोक्दैन। सूर्यमा कोही बोक्दैन।
मामु बोक्नुहुन्छ।
मामु घन्टीमा अरे।
सूर्यमा को बोक्छ?
घन्टीमा हो छोरो, भोट घन्टीमा नि त।
सूर्यमा त भूत हुन्छ।
भूतले मात्रै बोक्छ सूर्यमा।
सूर्य भूत हो।
भित्र होला नि, भित्र।
छैन, छैन।
मेरो ब्याग ल्याइदेऊ न।
नै, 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 नै।
ब्याग ल्याइदेऊ त छोरो। ल।
यहाँ ल्याइदेन, छैन।
केही पनि यहाँ छ चक्लेट ल। ए एउटा त अघि मैले खाएँ। के बदामवाला चक्लेट छ यो?
अँ।
एउटा त मैले अघि खाएँ। आ गर आ, चिसोमा पनि अलि आ गर आ गर।
ल म गएको। ल छोरो बाई। ल धुनुपर्छ।
घर
अँ।
पूर्णिमाले पनि कोट्याएर खा।
ल छोरो बाई बाई गरिदियो बुढी। ल म गएको त्यसो भए बाई। ल साथीहरू, म चाहिँ फाइनल्ली बस स्ट्यान्डमा आइसकेको छु। अब यहाँ गाडी पर्खेर बसेको छु, कतिखेर गाडी आउँछ। यताबाट त गाडी आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यताबाट गाडी आइसकेको छ। तर यताबाट आउनु पऱ्यो मेरो लागि चाहिँ गाडी। यताबाट आउँदा मात्रै म चढेर जान पाउनेछु। अब कतिखेर आउँछ गाडी, पर्खिनु पऱ्यो। र फाइनल्ली साथीहरू, म चाहिँ आफ्नो गन्तव्य आइसकेको छु र आजलाई यो ब्लग म यही इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को ब्लगमा तपाईँहरूसँग भेट हुन्छ भन्ने आशाको साथ म बिदा माग्छु। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। तपाईँहरूको सानो सहयोगले मलाई ठुलो मोटिभेसन मिल्दछ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।